So hello everybody, hello everybody. अब धेरै सो हेलो एभ्रीबडी। अब इक्जाम त आउन 6 दिन पनि छैन, मैले वर्षभरि त पढिनँ दाइ, मिस्टेक मैले गरि नै हालेँ। अब 6 दिनमा भए पनि कसरी पास हुने होला, मैले के पढ्ने भने चाहिँ म पास हुन सक्छु। मेरा धेरै सपनाहरू छन्, बाबुआमाका धेरै ठुला ठुला आशाहरू छन्। 12 भनेको त लाइफ डिसाइडिङ इक्जाम हो। मैले के पढ्ने, के गर्ने, विदेश जाने कि नजाने सबै कुरा डिसाइड यसैले गर्छ। मलाई पास हुने बाटो देखाइदिनुहोस् दाइ भन्नुहुन्छ भने एक्ज्याक्टली आजको यस भिडियोमा म तपाईँहरूलाई के पढ्ने एक्ज्याक्टली 6 दिनमा केमा फोकस गर्ने ताकि इङ्ग्लिसमा राम्रो मार्क्ससँग पास हुन सकियोस्। 75 मार्क्सको इङ्ग्लिसको इक्जाम हुन्छ, 15 मार्क्सको अनसिन प्यासेज। अनसिन प्यासेजबाट तपाईँहरूले क्वेसन गर्न जान्नुहुन्न भने भर्खर युट्युबमा जानुहोस्, युट्युबमा गएर the SR zone unseen passage trick भनेर हान्नुहोस्। यो हान्दा बित्तिकै तपाईँहरूले यो भिडियोजहरू पाउनुहुनेछ। यो भिडियोजहरूमा मैले मजासँग एक्सप्लेन गरेको छु कसरी चाहिँ तपाईँहरूले अनसिन प्यासेजका क्वेसन्सहरूलाई नजाने पनि गर्न सक्नुहुन्छ। त्यस पछाडि हामीहरू आउँ 20 मार्क्सको लिट्रेचर सेक्सन। लिट्रेचर सेक्सन भनेको बुक कथाहरू हुन्। यो कथा कविताहरू नबुझेसम्म यसबाट मार्क्स पाउनै सकिन्न। पहिला सुरुमा के हेर्नुहोस्, ओन्याक प्लेजका 3वटा जुन ओन्याक प्लेहरू छन् यी सबैलाई पढ्नुहोस्। यसबाट तपाईँहरूको कि त 5 मार्क्स कि त 2 मार्क्सको क्वेसन 100% आउँछ। 5वटा कविताहरू पढ्नुहोस्, सबै लाइन बाई लाइन के भन्न खोजेको भनेर राम्रोसँग बुझ्नुहोस्। परीक्षामा लाइन बाई लाइन एक्सप्लेन गर्न भनेर सोध्छ र यो तपाईँलाई पढ्ने आइडिया छैन कहाँबाट पढ्ने भन्नुहुन्छ भने तपाईँले अरूको पनि हेर्न सक्नुहुन्छ, अथवा the SR Zone 59 भनेर हान्नुभयो भने मैले बुकको पुरै कुराहरू 4 घन्टा 45 मिनटको यो भिडियोमा मजासँग एक्सप्लेन गरेको छु। सब पाठका क्वेसन आन्सर समरीहरूलाई यसलाई हेर्न सक्नुहुन्छ। तपाईँहरूको 20 मार्क्सको लिट्रेचर सेक्सन यहाँबाट कभर हुन्छ। त्यहाँ पछाडि तपाईँहरूको छ फ्री राइटिङको 25 मार्क्स, जुनलाई म तपाईँहरूलाई लास्टमा ट्रिक भन्नेछु। योभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई ग्रामरको 15 मार्क्स भन्छु। यो ग्रामरको 15 मार्क्सको लागि चाहिँ तपाईँहरू सिम्पली the SR जोनको युट्युब च्यानलमा गएर प्लेलिस्ट सेक्सनमा गएर तपाईँहरू यो क्लास 12 इक्जाम प्रिपेरेसन भिडियोज भन्नेमा जानुभयो भने यहाँनिर मैले पोहोर परार पनि लाइभ इक्जाम गराउने गर्थेँ, यो भिडियोजहरू पाउनुहुनेछ। र म आजबाट चाहिँ दिनदिनै बेलुका ग्रामरको लाइभ इक्जाम पढाउनेछु। तपाईँहरूले धेरै टेन्सन चाहिँ गर्नु पर्दैन यस विषयमा। त्यही भएर तपाईँहरूले प्ले स्टोरमा गएर the SR Zone एप्लिकेसनलाई डाउनलोड गरेर ओपन गरेर यो तल बटममा अनलाइन क्लास सेक्सनमा गएर यहाँनिर तपाईँहरूले कोड हान्नुपर्छ। तपाईँहरूले कोड चाहिँ हानेर सबमिट कोड थिच्नुभयो भने तपाईँहरूको अगाडि चाहिँ यस्तो खालको इन्टरफेस आउनेछ। यस पछाडि तपाईँहरूले एप्लिकेसनभित्र कुनै पनि एड नहेरिकन परीक्षाको बेलामा मजासँग सबै नोटहरू हेर्न सक्नुहुन्छ। मैले 1000 रुपियाँ लिएर विद्यार्थीहरूलाई पढाउने गरेका अनलाइन क्लासका भिडियोजहरू, जसमा मैले ग्रामर, लिटरेचर सब कुरा पढाएको छु, त्यो भिडियोजहरू तपाईँहरूले यसरी मजासँग पाउनुहुनेछ। त्यहाँ पछाडि फुल इङ्ग्लिसको बुकको नोट्सहरू, तर यो नोट्सहरूमा नेपालीमा पनि आन्सरहरू लेखेको छ ताकि तपाईँहरूलाई बुझ्न सजिलो होस्, यो तपाईँहरूले पाउनुहुनेछ। लङ क्वेसन स्टार्ट गर्ने बेलामा कसरी गर्ने, मेरो प्रिबोर्डको पेपर कस्तो थियो, मैले आन्सर कसरी लेख्थेँ, परीक्षामा आन्सर कसरी गर्ने, इङ्ग्लिसको मोडल क्वेसनको सोलुसन, नेपालीको नोट्स, कम्प्युटरको नोट्स, सोसियलको नोट्स र मोडल क्वेसनका सोलुसनहरू सबै कुरा तपाईँहरूले यसबाट पाउन सक्नुहुन्छ। मात्र रु 299, मात्र 299मा तपाईँहरूले यो कोड पाउन सक्नुहुन्छ। मलाई वाट्सएपमा मेसेज गर्नुहोला। अब जाउँ फ्री राइटिङको 25 मार्क्स कसरी पाउने। फ्री राइटिङ पढ्ने बेलामा चाहिँ तपाईँहरूले पहिला सुरुमा मैले भनेका कुराहरू मात्र पढ्नुहोला। एउटा पढ्नुहोस् इन्टरप्रेटिङ ग्राफिक टेक्स्ट, बार ग्राफहरू र पाइचार्टहरूलाई इन्टरप्रेट गर्नेवाला क्वेसन पढ्न जान्नुहोस्, एउटा न्युज स्टोरी लेख्न जान्नुहोस् र अर्को भनेको स्केलेटन स्टोरी छ। तीनवटा कुरा मात्र पढ्नुहोस्, अरू पढ्नु पर्दैन। त्यहाँ पछाडि 8 मार्क्स खाले फ्री राइटिङबाट जब एप्लिकेसन लेटर लेख्न जान्नुहोस्, लेटर टु the editor लेख्न जान्नुहोस्, बिजनेस लेटर लेख्न जान्नुहोस्, इमेल लेख्न जान्नुहोस् र सिभी लेख्न जान्नुहोस्, पर्सनल लेटर बाहेक यहाँनिर सबै लेख्न जानेको राम्रो। त्यहाँ पछाडि लङ क्वेसन 10 खाले जुन छन् यसबाट तपाईँहरूले एस्से लेख्न जान्नुहोस्, बुक र फिल्म रिभ्यू पढ्नुहोस् राम्रोसँग, त्यहाँ पछाडि प्रेस रिलिज पढ्नुहोस्। यदि पढ्नुभयो भने तपाईँहरूको एकदमै राम्रोसँग मार्क्स आउनेछ। 6 दिनमा पनि तपाईँहरूले इङ्ग्लिसमा पास होइन, धेरै राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ। Thank you so much.